लेख्न चाहिँ अब मैले यसमा मेरो नाम र उसकै नाम लेख्न खोजेको हो, तर यहाँ एस भनेछ, पराईले एस एस नै भनेर भनेछ, तर जी लेख्न खोजेँ हौँ।
के त्यो प्रेम सफल भएन?
भएन, मेरो त छोरी छ नि त।
छोरी हुनुहुन्छ?
अलिकति पहिले म्यारिड त म्यारिड नै हो त्यही।
ए, तपाईँ प्रेमभन्दा बिहे नै गर्नुभएको थियो?
म प्रेमभन्दा पनि बिहे नै भइसकेपछि आज हाम्रो यस्तो बोलचाल कुरा नगरेको हाम्रो 2-2.5 वर्ष जति भइसक्यो। हामी छुट्टै छुट्टै नै, उहाँ आफ्नै कारोबारमा गर्नुहुन्छ, म आफ्नै कारोबारमा गर्छु।
छुट्टै छुट्टै बस्नुहुन्छ। डिभोर्स भएको छैन? डिभोर्स भयो कि डिभोर्स हुन बाँकी हो कि के हो खास?
डिभोर्स हुन बाँकी भन्दा पनि हाम्रो पर्मानेन्टली केही पनि थिएन। अनि यस्तै गाउँघरको उसमा चाहिँ बसेर चाहिँ छलफल गरेर चाहिँ छुट्याएको हुन चाहिँ कागज केही नभएको कारणले हामी अदालत सदालत धाउनु पर्ने चाहिँ भएन। 15-16 वर्षमा बिहे गरेँ नि, त्यो बेलामा त केही पनि थाहै नै थिएन। अनि
त्यही बेला प्रेम पर्या हो कि कसैले चाहिँ बनाइदिएको हो?
हाम्रो त्यस्तो प्रेम हाम्रो यताउति केही पनि भएको चाहिँ होइन। उहाँले चाहिँ मन पराउनु हुँदो रहेछ, मैले चाहिँ खासै चिन्दैन थिएँ पनि। हामी धेरै पनि कुरा गरेनौँ। कुरा गऱ्यो भनेको हामीले कति 2-3 दिन यस्तो यस्तो भएको थियो, कुरा भएको थियो। मेरो आफ्नो फोन पनि थिएन, बाबाको थियो। अनि त्यसपछि त्यहाँहरू नजिक नजिकै मेरो घरदेखि उहाँको घर जान आधा घन्टा जति लाग्छ, तर पनि हाम्रो चिनजान त्यस्तो केही पनि थिएन। उहाँको बहिनीहरूलाई चाहिँ चिन्थेँ, उहाँको बहिनीहरूसँग चाहिँ सँगै बस्ने, सँगै खाने, सँगै डुल्ने गर्थ्यौँ। तर उहाँहरू चाहिँ बाहिर हुनुहुँदो रहेछ नि त, अब त्यही भएर चिनेन। अनि बिचमा मन पराउने यस्ता त्यस्तो कुरा गर्नुभयो, मेरो अन्त लभ परेको थियो।
ए, त्यति बेला अन्त परेको थियो।
अनि त्यति बेलामै अन्त लभ परिसकेको थियो। अनि त्यही भएको कारणले मैले यसै पनि गरेन, यसै पनि गरेन, मन पराउँछु पनि भनेन, मन पराउन पनि भनेन, केही पनि भनेन। अनि त्यसपछि त्यहाँहरूले फोर्स गरिराख्नु भयो, अनि मैले मानेन, मैले मान्दै मानेन। अनि के बिस्तारै गर्दा के गर्दा गर्दै गर्दा गर्दै बिहे नै भइहाल्यो।
नमस्ते, म हौँ वीरेन्द्र ओली। यहाँहरूलाई थाहा छँदैछ हामी युट्युब, फेसबुक र टिकटकबाट एकैसाथ आउने गर्छौँ जलजला टिभीमा। यहाँहरूले हेर्नु पनि भएको छ, मन पराउनु भएको छ। हाम्रा क्लिपहरू राखिने गर्छन् र फुल भिडियो पनि आउने गर्छन्। यहाँहरूले सबै भिडियो हेरेर साथ दिनुहोला भन्ने हामी अपेक्षा गरेका छौँ। भनिरहन्छु, सिम्पलभन्दा सिम्पल, सामान्यभन्दा सामान्य कुराकानी गरिरहन्छु। हाम्रो काम भनेको मनका भावना खोल्ने र कृषकका कुरा, व्यवसायका कुरा, कलाकारका कुरा भनौँ न, तपाईँहरूमा मनमा केही लागेका कुराहरू छन्, तपाईँलाई चाहिँ मेरा मनका कुरा खोल्न मन थियो, मेरा दुःख वेदना खोल्न मन थियो भन्ने चाहना राख्नुहुन्छ। तपाईँसँग कला प्रतिभा हुनैपर्छ भन्ने छैन। तपाईँका चाहनाहरू व्यक्त गर्नको निम्ति पनि यो थलो तपाईँहरूको सामु उभिएको छ। हामी तपाईँहरूको साथमा छौँ र तपाईँहरूले चाहिँ भिडियो हेर्नुभयो भने र तपाईँलाई जिज्ञासा राख्न मन लाग्यो भने हाम्रो स्क्रिनमा रहेका नम्बरहरूमा सम्पर्क गर्नुहोला र यस्तै यस्तै कुराकानी गरिरहन्छौँ, देखाइरहन्छौँ र यहाँहरूले कमेन्ट गर्नुहुन्छ, मन पराउनुहुन्छ, माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला भन्ने आशा राख्दै हामी चाहिँ एकजना ब्युटिफुल लेडिजलाई चाहिँ यहाँ निम्त्याएका छौँ। उहाँ छमछमी नाच्नु पनि हुन्छ, बेला बेलामा देखिराख्नु पनि भएको हुन्छ। आज एकदम लुङ्गी चोलीमा ट्याक्क सजिएर डोरी बाटेर आउनु भएको छ। यहाँहरूले चाहिँ पक्कै पनि मन पराउनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र डान्सर हुनुहुन्छ उहाँ, विशेष गरी उहाँलाई रानी भनेर चिनिन्छ अरे। खासमा रानी भनेको राजाको रानी भन्ने हुन्छ, तर उहाँ कसको रानी हो त्यो चाहिँ मलाई थाहा छैन र रानीको वास्तविक नाम के हो उहाँबाट जान्नेछु र उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हस् त नमस्ते, मेरो नाम चाहिँ गीता घरती मगर। मेरो बसाइ चाहिँ अहिले घोराइमै हो, घर चाहिँ नारायणपुर बेलुवा।
अनि तपाईँको नाम चाहिँ गीता घरती मगर रहेछ होइन?
हजुर,
रानी चाहिँ कसको रानी भयो कि कसले नाम राखिदिएको हो कि अथवा यो रानी कसरी रहन गयो, यो चाहिँ सोध्छु सुरुमा।
रानी त कसैले राखिदिनु भएको होइन, तर पनि मैले सानैदेखि रानी नै आफैले नै राम्रो लागेर रानी राखेँ। त्यसै पराले रानी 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 भन्नु लागेँ। नाम बिचमा चेन्ज पनि गरेँ मैले, कि आफ्नै नाम राखेँ, तर आफ्नै नाम राखेर पनि रानी रानी भन्ने चिने भएर रानी नै राखेँ। त्यस्तो केही पनि छैन।
जहाँ पनि रानी छ, फेसबुक, टिकटक,
रानी फेसबुक टिकटक सबैमा रानी नै हो।
तर गीता भन्ने थाहा छैन धेरैलाई हो।
थाहा छैन,
अनि अप्ठ्यारो पर्दैन यो नामले गर्दाखेरि, काहीँ केही गर्नु पर्दाखेरि अप्ठ्यारो त परेको छैन?
अहिलेसम्म परेको छैन।
परेको छैन, पर्यो भने सोचौँला हो।
त्यो बेलामा सोचौँला। अब
घर नारायणपुर भन्नुभयो, बाल्यकाल नारायणपुरमै बित्या हो यहाँ चाहिँ, अथवा कताबाट यहाँ आउनुभयो?
बाल्यकाल त
यहाँ चाहिँ बाल्यकाल कहाँ बिताउनु भयो, कहाँ जन्मिनु भयो?
बाल्यकाल त मेरो बित्न चाहिँ उता रोल्पा भर्ना भन्ने ठाउँमा हो, अनि उतै बित्यो। म यहाँ आएको चाहिँ कति भयो भनेपछि 10-11 वर्ष यति जति भयो होला, अरू बाँकी उतै बित्यो भनौँ।
10-11 वर्ष यता भयो, उता चाहिँ उता बित्यो भनेपछि लगभग अहिले धेरै उमेर त भएको छैन होला होइन?
छैन, अहिले त भर्खर 22 वर्ष भनौँ।
ए 22 वर्ष भनेपछि ठिकै हो उमेर चाहिँ। तपाईँ बाल्यकालका केही कुराहरू सोध्न चाहन्छु। बाल्यकालका यादहरू केही छन् तपाईँको चाहिँ? दुःख पाएको, खेलेको, रमाएको, स्कुल गएको, पढ्नु त भएको छ होला नि होइन?
हजुर, पढ्न चाहिँ पढेको, तर बाल्यकालमा त्यस्तो दुःख भने केही पनि थाहा भएन कि। जब जति उमेर बढ्दै जान्छ नि त्यति बल्ल थाहा हुँदो रहेछ। बच्चामा त हे साथीभाइहरूसँग स्कुल जाने भनेर हिँड्यो, ब्याग एका ठाउँमा, मान्छे एका ठाउँमा, यस्तो पाउँछ क्या यता डमारमा यता बनतरुल भन्ने पाउँछ होइन, तपाईँलाई पनि थाहा होला। त्यो खोज्न गयो, त्यही बस्यो, स्कुल नगई नगई त्यस्तो हुन्थ्यो। अहिले चाहिँ आजभोलि चाहिँ लाग्छ सानोमा आफूले पनि मिहिनेत राम्रोसँग पढेको भइदिए भए सायद यस्तो हुने थिएन होला भन्छु म त।
सानोमा पढ्दैन, वन वन हिँड्ने, खाना जाने हिँड्ने।
त्यस्तै भयो कि जब ठुलो अलि ठुलो ठुलो हुँदै गयो त्यसो बल्ल अलि महसुस भयो, अलि राम्रोसँग पढ्नुपर्ने रहेछ भनेर गएको छु।
अरू सानोको अरू के थाहा छ? त्यो तरुल खन्न गएको मात्रै थाहा छ कि अरू अरू पनि कता कता गएको?
अरू त त्यस्तो केही पनि छैन मेरो त।
अरू छैन। के के खानुहुन्थ्यो बाल्यकालमा? खाजा रोटी खाएको याद छ? के के को खाइन्थ्यो त्यति बेला?
त्यति बेलामा त मकैको रोटी, गहुँ चाहिँ हुने थिएन उतातिर खासै। अनि पहिले चाहिँ गहुँ नहुँदा कसैको अब कसै साथीहरूले चाहिँ गहुँको रोटी लगाउँदाखेरि ल हाम्रोमा पनि यस्तो हुन पाए हुन्थ्यो भन्ने हुने। अनि त्यसपछि ल एकजना साथीहरूले दिँदाखेरि पनि हामीले पनि मकै, अब मकैको रोटी नै सेयर गरेरै खान्थ्यौँ खाना चाहिँ। अनि अहिले चाहिँ अब आजभोलि चाहिँ मकैको रोटी यतातिर पाउँदैन, यतातिर पाउनु भनेको आताको गहुँको त हो नि, यतातिर पाउँदैन। आजभोलि चाहिँ ल सानोमैको कुराहरूको याद आइहाल्ने कि बरु त्यही बेलामै ठिक थियो होला जस्तो लाग्छ आजभोलि चाहिँ। पहिला सानो हुँदाखेरि चाहिँ त्यस्तो, अहिले ठुलो हुँदाखेरि त्यही कुरा याद आइहाल्ने रहेछ। तर
भात खाना कति बेला पाइन्थ्यो?
खाना भात त नभनौँ मात्रै बेलामा त कहाँ हुन्छ, चाडपर्वमै भनौँ।
चाडपर्वमा खाइन्थ्यो होइन?
अब त्यो उतातिर अब अवस्था पनि त्यस्तै हुन्छ। अब गाउँमा आजभोलि चाहिँ उतातिर पनि प्रशस्त नै हुन्छ आजभोलि चाहिँ। त्यो बेलामा चाहिँ हामी हुने बेलामा चाहिँ त्यस्तो केही पनि थिएन। अब हुने भनेकै बारीमा, हाम्रो बारीमा मकै नै हो, अब खाने भनेकै ढेँडो नै हो, अनि रोटी खाने।
ढिँडो खाने, रोटी खाने,
अनि आजभोलि चाहिँ यता आजभोलि त भातै, आजभोलि त मिचो लाग्छ भात खाएर पनि, आँटा खाए पाए हुने जस्तो लाग्छ।
भात खाइन्छ। त्यो बेलाको कामहरू याद छ? के के काम गर्नु पर्थ्यो, दुःख चाहिँ के गर्नु पर्थ्यो भन्ने?
त्यति सानोमा मेरो मम्मी बाबाले चाहिँ खासै मलाई चाहिँ त्यस्तो दुःख चाहिँ गर्नुभयो, दिदीले चाहिँ दह्रो गर्नुभयो, दिदीले चाहिँ गर्नुभयो अति नै। अनि मैले चाहिँ त्यस्तो खासै गरेन, आफू अब सानी नै भएर पनि होला, सबै दिदीले नै गरिहाल्नुहुन्थ्यो। दिदीले चाहिँ अझैसम्म पनि भोगिराख्नु भएको कि, दिदीको त म बयानै गर्न सक्दैन। मेरो त मम्मी पछि त दिदी नै हो। अझै पनि मेरो दिदी त उतै हुनुहुन्छ, उतै रोल्पा नै हुनुहुन्छ। सबभन्दा धेरै मिस गर्ने भनेको दिदीलाई नै हो। मैले त बिहान मेरो मम्मी बाबा उठ्नुहुन्थेन, बिहान 3 बजी उठ्नुहुन्थ्यो, तर पनि दिदी उठेपछि मैले काम गर्न नसकौँला, तर दिदीसँग चाहिँ उठ्न चाहिँ पर्थ्यो। उठ्यो, दिदीले काम गर्नुहुन्थ्यो, म चाहिँ बसेर हेरेँ कि त्यस्तो हुन्थ्यो।
दुःख पाइएन।
मैले चाहिँ त्यस्तो पाइनँ। दिदीले त फेरि अझैसम्म पनि दिदीले त दुःखै छ भनौँ।
दिदी के गर्नुहुन्छ? बिहे भएको छ उतै?
हजुर, उतै बिहे भएको छ, एउटा नानी एउटा बाबु।
गइन्छ दिदीको घरतिर बेला बेला?
गइन्छ, अहिले चाहिँ नगएको त मेरो 1-1.5 वर्ष जति भयो, तर अब समय मिलाएर जानुपर्छ जाने।
जानुपर्छ।
हजुर,
रानीको बाल्यकालमा सुखमय बिते पनि अनि अब अलि पछि हुँदै जाँदाखेरि, अब दाङ झर्दै गर्दाखेरि का केही दुःखहरू भयो कि भएनन् त्यसपछि अलि ठुलो हुँदै जाँदाखेरि?
अहिले चाहिँ अब अहिले त दुःखै दुःख छ नि, अहिले त के गर्नु, अहिले छ नि।
अहिले छ दुःख?
अब बाल्यकालमा त्यस्तो भएन, त्यस्तो अनुभव पनि भएन मलाई केही पनि। अहिले चाहिँ हरेक हरेक कुरादेखि दुःखै लाग्छ कि मलाई त, कहिले त किन जन्मियो हामीलाई फिल पनि लाग्छ। अब यत्रो म 22 यत्रो 23 वर्ष पुग्न लागिसकेँ होइन, अहिलेसम्म मैले केही पनि गर्न सकिरहेको छुइनँ कि, भनेपछि दुःख त यही त हो नि। अब जुन कुरामा हात हाल्छु अब त्यो कुरा त सक्सेस हुँदै हुँदैन कि, हुँदै हुँदैन। अनि मेरो बाबा मम्मी पनि सबै बुढो हुन लागिसक्नु भयो, अहिलेसम्म केही गर्नै सकिरहेको छैन भन्ने चाहिँ दुःख चाहिँ लाग्छ।
दुःख लाग्छ। डान्सर बन्ने रानीको सपना कहिलेको हो? सानैको हो कि अब पछि आएर डान्सर बन्यो कि अथवा अरू केही सपना थियो कि डान्स गरिराख्नु परेको छ कि?
सानो होइन, मेरो सानोमा चाहिँ मेरो पुलिस बन्नु थियो।
अनि पुलिसहरू हिँड्दाखेरि पनि आफू पनि यस्तै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि पछि बिस्तारै अलि ठुलो हुँदै हुँदै गएँ। अनि मेरो हाइट पनि पुग्दैन कि, हाइटले पनि हल्का फाल्ने जस्तो भयो। अनि यसो मैले एउटा यहीँ नारायणपुर कति 5 कि 6 मा कति पढ्दाखेरिमा स्कुलदेखि नै प्रोग्राम राख्नुभयो। अनि त्यो बेलामा फेरि यस्तो गीतमा यस्तोमा डान्स गर्दैन थियौँ कि, झाम्रे टाइपको हुन्छ नि त्यस्तोमा डान्स गर्ने। अनि त्यसमा भाग लिउँ न त भनेर सबले कर गरे। अनि म्यामहरूले पनि मैले नाइ नाइ भन्दा भन्दै पनि राखिदिनु भयो। अनि राखिदिइसकेपछि त्यसमा सबैभन्दा धेरै नम्बर नै मेरो नै आयो। अनि त्यसपछि हल्का गर्दै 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 गएँ। अनि बिचमा पनि मम्मी बाबाले पनि अनि पढाइ बिग्रिन्छ भनेर बिचमा रोकिदिनु भयो। त्यसपछि म बिचमा गायब भएँ। अनि अहिले भर्खर भर्खरदेखि सुरुवात चाहिँ अहिले भर्खरदेखि गर्दैछु।
कति पढ्नु भएको छ यहाँले?
राम्रोसँग पढायो भनेको 10 पास भनौँ, अहिले 12 क्लियर चाहिँ 12 क्लियर नै हो, तर राम्रोसँग पढेँ अनुभव भने चाहिँ 10सम्म मात्रै हो।
पुलिस बन्ने सपना नि पुरा भएन।
त्यो पनि पुरा भयो भने डान्स बन्ने चाहिँ अझै पुरा भएको छैन, तर हेरौँ।
डान्स को चाहिँ रुचि थियो कि थिएन पहिलादेखि नै?
सानोमा थिएन, अलि बिस्तारै गर्दै गर्दै आजभोलि चाहिँ मेरो इन्ट्रेस्ट नै लाग्छ।
लाग्छ।
आजभोलि चाहिँ बिस्तारै बिस्तारै गर्छु सोचिरहेको छु।
यो डान्स सिक्नु भएको छ कि छैन कि यो त्यत्तिकै गरिराख्नु भएको छ?
मैले डान्स सिकेको छैन नि अहिलेसम्म, डान्स चाहिँ सिकेको छैन। आफै घरमै प्र्याक्टिस चाहिँ गरिरहेको हुन्छु, गर्छु। यस्तै
यहाँ चाहिँ रोदी घरमा नाच्नुहुन्छ हो?
नाच चाहिँ गर्नु वेटर चाहिँ हो।
नाच्नुहुन्न, वेटर हुनुहुन्छ।
बेला बेलामा चाहिँ हेरिदिन चाहिँ हेरिदिन्छु, स्टेजमा पनि हेरिदिन्छु वेटर चाहिँ, तर खास
अहिले चाहिँ वेटरै गरिराख्नु भएको छ। किन पर्फेक्ट नाच्न नजानेर वेटर भयो कि अथवा स्टेजमा नच लाग्नु भयो कि के छ?
होइन। अब त्यहाँ पनि रेडी घरमा पनि कति 6-7 जना अलरेडी नै हुनुहुन्छ, त्यही भएको कारणले हो। अब बिस्तारै चढ्ने भन्ने चाहिँ सोचिरहेको छु।
रोदी घरमा काम गर्दाका पीडाहरू के छन्? छन् केही पीडाहरू हुन्छन्?
मेरो त भर्खर कति 3 महिना त भएको छ भर्खर।
3 महिनामा पनि केही पीडाहरू भएको छन्?
विधाहरू त त्यस्तो केही पनि चाहिँ हुन्न, तर कुनै कुनै बेलामा चाहिँ अब झ्याउ त झ्याउै हुन्छ रोदी घर भनेपछि त जसले पनि नराम्रो त सोचिहाल्छ नि, आफूले नराम्रो नगरौँला, तर पनि सोच्न चाहिँ बाहिरको नजरमा चाहिँ है यस्तो ठाउँमा काम गर्छ या उता भनि नै हाल्छन्।
कसैले भनेको सुन्ने छ अहिलेसम्म त्यस्तो यस्तो ठाउँमा काम गर्छ अरे त्यो नराम्रो हुन्छ अरे भन्नेवाला?
यस्तो हुन्छ नि दाइ, बाहिरको मान्छेले भन्दैन नि त, भन्ने त आफन्तले नै नि त कुरा काट्ने भनेको। अनि आफन्तदेखि चाहिँ सुनिन्छ, तर अरूदेखि चाहिँ खासै छैन। त्यही भएर मलाई आफन्त पनि खासै लाग्दैन।
लाग्दैन।
मेरो त सब
तपाईँको सपना चाहिँ के छ? यो म चाहिँ मेरो यो सपना जस्तो अघि भन्नुभयो कि मैले चाहिँ केही गर्न सकिनँ भन्ने कारण के छ कि मैले केही राम्रो गर्न सकिनँ भन्ने होला। गर्न चाहिँ के चाहनु भएको छ अथवा तपाईँको केही अथवा के गरेपछि चाहिँ तपाईँ पुरा हुने हो जस्तो लाग्छ?
मैले बिचमा ल्याङ्ग्वेज पनि पढेँ, जापानिज ल्याङ्ग्वेज पढेँ। अनि त्यसमा पनि मेरो सक्सेस नै भएन, रिजेक्ट भयो, ब्याङ्कले फालिदियो। अनि अहिले चाहिँ सोचेँ अहिले केही वर्ष चाहिँ बाहिर नजाऊँ, यतै गरौँ भन्ने छ। अनि त्यही अहिलेसम्म चाहिँ डान्समै हिँडौँ भन्ने छ, रुचि छ।
डान्समै हिँड्ने रुचि छ। यहाँ भिडियोहरू खेल्नु भएको छ? कुनै म्युजिक भिडियोहरू नाच्न पाउनु भएको छ अहिलेसम्म?
छैन नि त्यस्तो कभर भिडियो चाहिँ हामीले बनाइरहेको छ, हाम्रो ग्रुप छौँ। अनि राज त्यहाँ वर्षा भइहाल्नु भयो, अनि लोकल थर्रा भनेर चिनिन्छ उहाँलाई। अनि उहाँको नाम चाहिँ खासै थाहा भएन मलाई। अनि सरोज गुरु, उहाँको डान्स पनि आइराखेको हुन्छ बेला बेलामा। अनि हामी यति ग्रुप छौँ।
यो कभर भिडियो बनाउँदाका केही फाइदाहरू छन्?
कभर भिडियो बनाउँदा फाइदा त अब बिस्तारै बिस्तारै ठिकै भइरहेछ अहिलेसम्म भनौँ।
सिक्न पाइएको छ।
डान्सहरू सिक्न पाइराखेको छ। अनि मलाई खासै पहिला खासै डान्स पनि त आउँदैन थियो नि त। अनि अब जस्तो अब कोहीसँग नाच्न जानु अगाडि नाच्न पनि खासै जान्दिनँ थिएँ। अनि त्यही कभर सङदेखि नै अघि बढेँ म चाहिँ, त्यही भएर त्यस्तो कभर सङलाई नै मान्छु अहिलेसम्म।
कसैले अब भनौँ न अफिसियल भिडियोहरू खेल्न बोलाउनु भएको छैन, कसैले चाहिँ गीतमा नचाउँछु भन्नु भएको छैन, अथवा साथ दिने मान्छे चाहिन्छ यो क्षेत्रमा, कुनै न कुनै अगाडि बढाउने मान्छे पनि चाहियो भन्छन् नि, तपाईँले त्यस्तो मान्छे कोही साथ दिने मान्छे हुनुहुन्न?
अहिलेसम्म त्यस्तो चाहिँ छैन।
रहर चाहिँ छ कि छैन अफिसियल गीतहरूमा खेल्ने, भिडियो बनाउने?
छ नि, अब छ नि, किन नहुने, त्यो त अभियसली भइहाल्छ नि। पहिलेदेखि सपना पनि त हो नि। अनि बिचमा पो अब गायब भयो, बिचमा छोडियो, अनि त्यही भएको कारणले छ, भयो भने चाहिँ गर्छु भन्ने सोचेर।
अब प्रेमको कुरा गरौँ। यहाँले चाहिँ जीवनमा प्रेम गर्नुभयो कि भएन?
जीवनमा गर्न त किन नगर्ने, गरिन्छ नि। अब त्यो त बच्चा बच्चा बेलामा गरेको अब। अनि यस्तो पनि गोप्यो त्यस्तै हो। अनि
कहाँ गोब्रो? यो पनि लेख्यो प्रेमको नाममा हो यो?
लेख्न चाहिँ अब मैले यसमा मेरो नाम र उसकै नाम लेख्न खोजेको हो, तर यहाँ एस भनेछ, पराईले एस एस नै भनेर भनेछ, तर जी लेख्न खोजेँ हौँ।
के त्यो प्रेम सफल भएन?
भएन भएन। त्यही भएर मलाई प्रेम गर्नदेखि अलि टाढै बस्न मन लाग्छ,
अहिले प्रेम गर्नुहुन्न, गर्नु भएको छैन,
नगर्ने।
नगर्ने। प्रेम के कारणले असफल हुँदो रहेछ तपाईँको भनाइमा? प्रेम चाहिँ किन सक्सेस हुन सक्दैन? प्रेममा प्राय धोका नै हुन्छ, प्रेममा प्राय सबैको सक्सेस भएको देख्दिनँ नि।
हुन त खै किन हो किन त्यो त म बुझ्नै सक्दैन, यो कुरा चाहिँ भन्न सक्दैन होला।
अनि तपाईँको चाहिँ कसको कारणले गर्दा छुट्यो? लगभग हुन्छ नि त, मेरो कारणले अथवा उहाँको कारणले, आफ्नो पनि गल्ती हुनसक्छ।
हुन्छ नि, त्यो त अभियसली हुन्छ। म त मेरो मैले नि उसलाई छोडेँ, उसले नि मलाई छोड्यो भन्न सक्दिनँ कि उसको नि गल्ती हो मात्र पनि भन्न सक्दैन। अनि केही कुरा आफूदेखि पनि त गल्ती हुन्छ नि होइन। अनि गल्ती त अब दुवैदेखि नै हुन्छ, मन मिल्दैन कि झगडा यताउति भइहाल्छ बिचबिचमा। त्यही भएको कारणले म चाहिँ यस्तो कुरामा टाढै बस्न मन लागेर नि आफै नै
छोड्नुभयो। अहिले चाहिँ सिङ्गल हुनुहुन्छ।
अहिले सिङ्गल
कोही दर्शकहरूले मन परायो भने प्रपोज गर्न सक्नुहुनेछ है, किनभने सिङ्गल मान्छेहरूलाई चाहिँ प्रपोज गर्न पाइन्छ होइन र?
होइन, प्रपोज गर्नु त पाइन्छ, तर मैले एक्सेप्ट चाहिँ गर्दिनँ।
किन जीवनमा अब कोही चाहिन्न र?
चाहिन्न मलाई त कोही पनि चाहिन्न मेरो।
तपाईँको साथमा तपाईँलाई हात समाउँदै, तपाईँको क्षेत्रलाई बुझ्दै तपाईँलाई चाहिँ अघि बढाउने गर्ने मान्छे कोही राम्रो मान्छे आयो भने त यसो साथीत्वको माया, प्रेमको माया हुन सक्ला नि कुनै बेला। त्यस्तो चाहिँ हार चाहिँ खानु हुन्छ भन्ने के छ र, होइन र?
त्यो त हो हुन त, तर
माया गर्ने मान्छेलाई माया दिनुपर्छ अरे भन्छ नि, थाहा छ?
अब माया त सबैले दिइराखेको हुन्छ नि त। अब त्यस्तो अब अरू माया त अब मैले अब भनौँ न, अब साथीभाइलाई पनि त माया त गरिन्छ, बाबामम्मीलाई पनि माया गरिन्छ, गर्न चाहिँ सबैलाई माया त दिइन्छ कि, तर अरू त्यो सब सोचेर चाहिँ दिन सक्दैन भन्ने हो।
अब एक दिन बिहे गर्नु पर्ला नि, बिहे त अनिवार्य चलिआएको चलन छ कि मागेर बिहे गर्ने? अब कसैले माग्न पठाउनुहोस् अनि घरमा चाहिँ मागेपछि जान्छु बरु प्रेम नगर्ने भन्ने छ र?
त्यस्तो त छैन, अब भनौँ कि नभनौँ भन्ने भयो मलाई।
भनौँ भनौँ, मनको कुरा त भन्नुपर्छ त, होइन र?
म त छोरी छु नि त।
छोरी हुनुहुन्छ?
अलिकति पहिले म्यारिड त म्यारिड नै हो त्यही।
ए, तपाईँ प्रेमभन्दा बिहे नै गर्नुभएको थियो,
म प्रेमभन्दा पनि बिहे नै भइसकेपछि आज हाम्रो यस्तो बोलचाल कुरा नगरेको हाम्रो 2-2.5 वर्ष जति भइसक्यो। हामी छुट्टै छुट्टै नै, उहाँ आफ्नै कारोबारमा गर्नुहुन्छ, म आफ्नै कारोबारमा गर्छु।
छुट्टै छुट्टै बस्नुहुन्छ।
त्यस्तै
डिभोर्स भएको छैन? डिभोर्स भयो कि डिभोर्स हुन बाँकी हो कि के हो खास?
डिभोर्स हुन बाँकी भन्दा पनि हाम्रो पर्मानेन्टली केही पनि थिएन। अनि यस्तै गाउँघरको उसमा चाहिँ बसेर चाहिँ छलफल गरेर चाहिँ छुट्याएको हुन चाहिँ कागज केही नभएको कारणले हामी अदालत सदालत धाउनु पर्ने चाहिँ भएन।
के कुरामा दुःख लाग्छ तपाईँलाई चाहिँ? जस्तो अब यो प्रेम नभइदिए भए हुन्थ्यो, बिहे नभइदिए भए हुन्थ्यो, त्यसमा पनि छोरी नभइदिए भए हुन्थ्यो। अब धेरै कुराहरू कठिनाइ होला नि तपाईँको जीवनलाई धेरै अगाडि बढाउन धेरै कठिनाइ परिरहेछ होला होइन?
त्यो त अभियसली परिहाल्छ नि। म त भन्छु कि बिहे गर्नु पर्यो, बिहे जसले पनि बिहे गर्नुहुन्छ सब बुझेर नै बिहे गर्नु होला भन्छु म चाहिँ सबै।
तपाईँ बुझ्नु भएन पहिला त्यति?
अब म त कति, मैले त कति 15-16 वर्षमा बिहे गरेँ नि, त्यो बेलामा त केही पनि थाहै नै थिएन। अनि
त्यही बेला प्रेम पर्या हो कि कसैले चाहिँ बनाइदिएको हो?
हाम्रो त्यस्तो प्रेम हाम्रो यताउति केही पनि भएको चाहिँ होइन। उहाँले चाहिँ मन पराउनु हुँदो रहेछ, मैले चाहिँ खासै चिन्दैन थिएँ पनि। हामी धेरै पनि कुरा गरेनौँ। कुरा गऱ्यो भनेको हामीले कति 2-3 दिन यस्तो यस्तो भएको थियो, कुरा भएको थियो। मेरो आफ्नो फोन पनि थिएन, बाबाको थियो। अनि त्यसपछि त्यहाँहरू नजिक नजिकै मेरो घरदेखि उहाँको घर जान आधा घन्टा जति लाग्छ, तर पनि हाम्रो चिनजान त्यस्तो केही पनि थिएन। उहाँको बहिनीहरूलाई चाहिँ चिन्थेँ, उहाँको बहिनीहरूसँग चाहिँ सँगै बस्ने, सँगै खाने, सँगै डुल्ने गर्थ्यौँ। तर उहाँहरू चाहिँ बाहिर हुनुहुँदो रहेछ नि त, अब त्यही भएर चिनेन। अनि बिचमा मन पराउने यस्ता त्यस्तो कुरा गर्नुभयो, मेरो अन्त लभ परेको थियो।
ए, त्यति बेला अन्त परेको थियो।
अनि त्यति बेलामै अन्त लभ परिसकेको थियो। अनि त्यही भएको कारणले मैले एक्सेप्ट पनि गरेन, एक्सेप्ट पनि गरेन, मन पराउँछु पनि भनेन, मन पराउन पनि भनेन, केही पनि भनेन। अनि त्यसपछि त्यहाँहरूले फोर्स गरिराख्नु भयो अनि मैले मानेन, मैले मान्दै मानेन। अनि के बिस्तारै गर्दा के गर्दा गर्दै गर्दा गर्दै बिहे नै भइहाल्यो। अब
तपाईँको प्रेमिकाले के भन्नुभयो? तपाईँले पनि धोका दिनुभएछ नि कसैलाई होइन?
मैले अब त्यस्तै पर्यो, केही पनि भनेन उसले त मलाई।
केही पनि भन्नु भएन, बुझ्ने हुनुहुँदो रहेछ होइन?
बुझ्ने भन्ने के भन्ने थाहा भएन, तर उसले चाहिँ मलाई चाहिँ कहिले पनि केही पनि भनेन। बाहिर बाहिर त हल्का कुरा त किन नगर्ने गरिहाल्छ नि जसले पनि। आफूले मन पराउने भइसकेपछि ऊ पनि मेरो फर्स्ट लभ, उसको पनि फर्स्ट लभ नै हो। अनि तर कुरा चाहिँ बाहिर आफ्नो दाइ भाइ दिदीबहिनीहरूसँग चाहिँ कुरा गऱ्यो होला, मसँग चाहिँ भएन त्यस्तो कुरा।
के कुरामा पछुतो लाग्छ त? त्यो बरु त्यही प्रेमिकासँग बिहा गरे भए हुन्थ्यो यस्तो हुनुभन्दा भन्ने लाग्छ अहिले?
मलाई त उसँग बिहे गरे भए हुन्थ्यो जस्तो होइन कि मलाई त बिहे नै नगरे भए हुन्थ्यो मात्रै सोच्छु, त्यही मात्रै। अरू त मलाई त होइन पहिलेको मेरो त लभ नै ठिक थियो भन्ने महसुस कहिले पनि हुन्न कि मलाई।
त्यही मात्रै सोचाइ।
त्यो त त्यो सोच्दा पनि सोच्दै सोच्दैन नि त मैले। एकचोटि आफूले बुझिसकेपछि त्यही नै लाग्दो रहेछ कि सधैँ यस्तै नै हुन्छ क्या जस्तो जसलाई पनि हुने रहेछ। अनि त्यो भएको कारणले चाहिँ लभ बिहेदेखि नै अहिले टाढै।
अब बिहा नगर्ने,
मेरो छोरी छँदैछिन्,
छोरीले पाल्ने।
मेरो सहारा भने पनि ऊ नै हो, सब थोक ऊ नै हो।
कतिले त भन्नुहुन्छ त म छोरी सम्हालिदिउँला, अब तिमीलाई नै माया गरौँला भनेर एडजस्ट गर्न त एक्लै जिन्दगी जिउन सकिएला र जस्तो लाग्छ र?
ए त्यस्तो भन्ने त कति हुन्छ नि कति हुन्छ नि, अब बाहिर भनेको जस्तो आफूले भित्रदेखि निभाउन कसैले पनि सक्दैनन्। आफूले तपाईँले पनि देखिरहेको कुरा हो, मैले पनि देखिरहेको कुरा, त्यो कसैले पनि सक्दै सक्दैन। त्यो भएको कारणले मैले चाहिँ
यो साँचो माया गर्नलाई के गर्नुपर्छ त? साँचो चाहिँ भित्री मनदेखि आउनलाई के हुन्छ? बुझ्नुपर्ने हुन्छ अथवा साँच्चीकै माया गर्नुपर्ने हुन्छ? के लाग्छ हजुरलाई?
त्यो त त्यही त हो नि। अब बाहिर एउटा कुरा भित्र एउटा कुरा त हुँदै हुँदैन नि त। अब माया भनिसकेपछि त अनि हरेकदेखि उसले पनि बुझ्नु पऱ्यो, आफूले पनि बुझ्नु पऱ्यो, दुवैदेखि नै राम्रो हुनु पऱ्यो क्या। जस्तो अब मैले सानो गल्ती गर्दाखेरि चाहिँ अब हुन मानौँ अब सबैदेखि गल्ती त भइहाल्छ नि त। मैले गल्ती गर्दा चाहिँ झ्याप्प देखिहाल्ने, अनि उसको हरेक गल्ती चाहिँ कहिले पनि नदेख्ने भने त हुँदै हुन्न। त्यो भएको कारणले दुवैदेखि नै समान बराबर नै हुनुपर्छ। अनि त्यो भएको कारणले म त
के कुरामा दुःख लागेको छ? एकदम धेरैभन्दा धेरै पीडा भएको?
मैले धेरै धेरै दुःख त म त दुःख कुरा त निकाल्न नै चाहँदैन। त्यही भएर म त अलि रमाइलो रमाइलो मात्रै बोल्न मात्रै चाहन्छु, दुःखको चाहिँ
दुःख धेरै पाउनुभयो, यसको मतलब पीडा धेरै छ मनमा।
ननिकाल्ने मनो होइन। अहिले बाहिर चाहिँ अलि मैले देखाउन चाहिँ सक्दैन।
तपाईँको के गर्ने मन छ त अब? जस्तो केही कुरा गरेर यस्तोमा राम्रो काम गरेर देखाउन पाए हुन्थ्यो, यो सपना पुरा गर्न पाए हुन्थ्यो, यो काम गर्न पाए हुन्थ्यो भन्ने केही छन् तपाईँको मनमा चाहिँ? कसैले साथ दिएपछि यो काम गर्न सक्थेँ भन्नेहरू केही कामहरू सोच्नु भएको छ?
मेरो काम अहिले भनेको बाहिर जाने चाहिँ मेरो सक्सेस भएन, बाहिर जाने चाहिँ कोसिस गरे हो, त्यो चाहिँ भएन। अनि अहिले भनेको मैले यही डान्समै नै रुचि राखिराखेको छु। हेरौँ अब कस्तो हुन्छ।
डान्सको क्षेत्रमा पनि धेरै डान्सरहरू छन् तपाईँलाई थाहा छ, तपाईँकै क्षेत्रमा पनि च्याउ उम्रेसरी डान्सरहरू अगाडि आइराख्नु भएको छ।
धेरै हुनुहुन्छ।
धेरैलाई नै चासो छ, जसलाई पनि अगाडि बढ्न मन छ, जसलाई पनि हिट हुन मन छ, जसलाई पनि भाइरल हुन मन छ यो समयमा, अथवा राम्रो राम्रो काम गर्न मन छ। तपाईँलाई त्यो क्षेत्रमा साथ दिने मान्छे कोही यस्तो खोज्नु भएको छैन, कोही मलाई पनि यो मान्छे भएपछि म यसको साथमा काम गर्ने थिएँ भन्ने टाइपको हुन्छ नि। कुनै पनि क्षेत्रमा काम गरिरहँदाखेरि हौसला दिने, हातमाथि हात दिने मान्छे पनि चाहिन्छ। त्यस्तो मान्छेहरू भेट्न अथवा चाहनु भएको छ कि कसैले मलाई चाहिँ त्यस्तो बाटो दिए जाने थिएँ भन्ने चाहिँ छ कि छैन?
मलाई अहिलेसम्म सपोर्ट यो डान्समा गरेको भनेकै अघि नै मैले पनि त भनिहालेँ नि, राजुहरू त्यहाँ दाईहरू वर्षा नै लाग्छ अहिलेसम्म। उहाँ त मेरो साथी नै हो। अनि अहिले चाहिँ अब तपाईँहरू भेटिनु भयो भनौँ। अनि अरू चाहिँ खासै हुनुहुन्न कोही पनि।
एकदम त्यो हाइलाइटमा जानका लागि अथवा को कलाकार जस्तो बन्न मन छ तपाईँलाई चाहिँ, अथवा को हिरोसँग नाच्न मन छ, अथवा कसको गीतमा नाच्न मन छ, कहिले सोच्नुहुन्छ मनमा?
हिरोसम्म चाहिँ अहिलेसम्म सोचेको छैन मैले, हिरोसम्म चाहिँ सोचेको छैन अहिलेसम्म। तर पनि मलाई चाहिँ काम गर्न मन लाग्ने भनेको अब को भनौँ त
कोसँग मनपर्छ?
नाम भनौँ भने अब ठुलै रोज्नु भएन, ठुलै रोजेर पाउने पनि त हामीले अभियसली
पाउन सकिन्छ भविष्यमा,
मुस्किलै छ,
मुस्किलै छ, जे होस् चाहनाभरि छ।
चाहनाभरि छ
तपाईँको चाहना अब डान्सरै बन्ने छ होइन?
अहिले चाहिँ। अहिले त तर बिस्तारै हेरौँ कहाँसम्म पुगिन्छ। अब आफूले सोचेको जस्तो हुन पनि हुन्न, कुन बेला के हुन्छ थाहै हुँदैन।
छोरीलाई कसले हेरिराख्नु भएको छ तपाईँको, अथवा तपाईँ आफै छोरीलाई हेर्नुहुन्छ कि? अब यो त धेरै कुराहरू हुन्छन् होला, यसको प्रोसेसहरू त थाहा भएन होइन? के छ छोरीलाई राम्रै पढाइ लेखाइ गरिराख्नु भएको छ?
हजुर, अहिलेसम्म त राम्रै भइरहेको छ, आफ्नै घरमा बस्छन् बस्न चाहिँ, तर हेर्न चाहिँ अब घरदेखि पनि हेर्नुहुन्छ, मैले पनि हेर्छु।
हजुर।
अब जसले सक्छ त्यसले हेर्ने त हो नि। अनि अहिले मेरो त्यस्तो खासै केही पनि छैन, त्यही भएको कारणले मैले आफूले चाहिँ खासै हेर्न पनि सकिरहेको छैन अहिलेसम्म। तर आफूले जति सक्यो त्यति चाहिँ हेरिरहेको छु। अहिलेसम्म चाहिँ आफ्नो फुपूहरू हुनुहुन्छ अनि आफ्नो आमाहरूले गरिराख्नु भएको छ।
तपाईँको फ्यामिलीबाट के छ, तपाईँलाई सपोर्टै छ कि तैँले यस्तो गरिस् भनेर तपाईँलाई चाहिँ अलिकति अवहेलना गर्ने छ कि, अथवा जे भयो ठिकै भयो अब यस्तै छ भन्नुहुन्छ कि के छ?
सपोर्ट त मम्मीले त लास्टै गर्नुहुन्छ नि। मम्मीले त, मम्मी र मेरो मामा कान्छा मामा हुनुहुन्छ, उहाँले चाहिँ ए डान्स मोडलिङमा चाहिँ लास्टै गर्नुहुने भयो पहिल्यैदेखि सानैदेखि। अनि मेरो मामा अनि मम्मी दुवै एकदमै।
सपोर्ट गर्नुहुन्छ।
अरू त खासै अहिलेसम्म यस्तो सपोर्ट गर्ने चाहिँ भेटेको छैन। अहिलेसम्म गर्ने भनेको मैले मामा र मम्मी नै मान्छु।
तपाईँ त अब एउटा भिडियोमा त प्रेजेन्टेसन त तपाईँले उसमा गर्नुभयो होला, कभर भिडियोमा, जस्तो अफिसियल गीतहरूमा खेल्न पाउँदाको दिन कति खुसी हुन्थे भन्ने चाहिँ मनमा छ कि छैन?
त्यो त भइहाल्छ नि, खुसी त जसले पनि लागिहाल्छ नि। त्यो दिनको प्रतीक्षामा छु म पनि भनौँ।
दिनको प्रतीक्षामा हुनुहुन्छ।
हजुर
तपाईँमा टिकटकमा नाचिरहँदा तपाईँका कभरहरूमा आइरहँदाखेरि कमेन्टहरू आउँदैन नि त्यस्तो भिडियोमा आउनु पर्यो, हाम्रो काम गर्नु पर्यो भन्ने पनि त आउन सक्छन् नि कतिपय कुराहरू त।
हजुर, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ आउनु चाहिँ भएको छैन। तर पराईले चाहिँ मुस्कान मन पराइदिनुहुन्छ, पराईले चाहिँ त्यही नै खुसी लाग्छ।
तपाईँको मुस्कान चाहिँ मिठो छ
पराईले कमेन्ट चाहिँ मुस्कान राम्रो छ, मुस्कान राम्रो छ अनि मोडेल भनेर चाहिँ कमेन्ट चाहिँ गर्नुहुन्छ, त्यही नै हो।
भन्नुहुन्छ। दोरीमा आउनेहरूले कतिको चिन्नुहुन्छ अथवा कस्तो रेस्पोन्स गर्नुहुन्छ? दोरीमा आउने प्राय गेस्टहरूको रेस्पेक्ट के हुन्छ त्यहाँ काम गरिराख्ने वेटरहरूको लागि?
हजुर, रेस्पेक्ट त गर्नुहुन्छ नि, त्यस्तो अहिलेसम्म नराम्रो भन्ने चाहिँ अहिलेसम्म त्यस्तो भेटेको पनि छैन। अनि आउनुहुन्छ, नानी भन्नुहुन्छ, बोल्नुहुन्छ, सबैसँग राम्रै भन्नुहुन्छ। अनि कसै कसैले चाहिँ अब भिडियोहरू टिकटकहरू चाहिँ देख्नुहुने रहेछ, अनि बोलाउनुहुन्छ, अनि तिमी हो र भनेर सोध्नुहुन्छ। अनि मैले चाहिँ होइन, हामी त डुप्लिकेट छौँ, मेरो दिदी हुनुहुन्छ भनिदिन्छु कहिलेकाहीँ चाहिँ जिस्काएर। अनि भन न भन भने हजुर म नै हो भनेर भन्नुहुन्छ। अनि तिमी त डान्स गर्नुपर्ने अनि स्टेज चढ्नुपर्ने चाहिँ भन्नुहुन्छ पराईले, त्यहाँ आउने दाईहरूले पनि। अनि हुन्छ बिस्तारै चढौँला भनिदिन्छु मैले पनि।
सत्य कुरा तितो हुन्छ भन्छन् होइन, सत्य तितो भन्छन्, तर पनि त्यो तपाईँहरू काम गरिरहँदाखेरि त्यहाँनिर होइन ड्रिङ्क्सहरू गर्ने, हुक्का खानेहरू होइन, हरेक कुरा दिँदाखेरि चाख्नुपर्नेहरू पनि हुनसक्छ। त्यस्तो ड्रिङ्क्सहरू गर्ने त्यस्तो गर्नुहुन्छ अलिअलि हजुरले?
मैले चाहिँ अहिलेसम्म ड्रिङ्क नगरे होइन, कहिले कसो गरिन्छ कि, तर त्यहाँ चाहिँ म हुक्काको स्मेल पनि मलाई मन पर्दैन, म खाँदा पनि खाँदिनँ। अनि भन्नुहुन्छ त्यहाँ नानी अब हुक्काहरू त बनाउनु पर्छ नि त, कुनै कुनै बेलामा नानी हुक्का बनाइदियो भन्नुहुन्छ, आफूले त आउँदैन, अब हुक्का बनाउनु पनि आउँदैन। अनि हुक्काको टेस्ट कस्तो हुन्छ त्यो पनि त थाहा छैन। अनि जसले उता बहिनी छिन् एउटा, तिनले चाहिँ हुक्का काउन्टरमै बस्छिन्। अनि त्यही भएर बहिनी आऊ न हुक्का बनाइदिन भन्छ, घरिघरि सपनालाई बोलाउँछु, यस्तै गर्छु। तर मैले चाहिँ खाँदैन।
त्यहाँ काम गरेर जीविका चल्छ तपाईँको चाहिँ ज्यान पाल्ने चाहिँ हुन्छ रहेछ?
त्यो त्यहीँ त्यो त खासै त हुन त हुँदैन, तर अहिलेसम्म हाललाई चाहिँ अहिले चाहिँ ठिकै भइरहेको छ भनौँ।
अरू केही काम पाए गर्ने विचार छ कि छैन? जस्तो कुनै काम पाए गर्थे भन्ने चाहिँ छ?
काम यतातिर त अब खासै काम त कल्पना नै सोच्नुपर्छ, कामै खासै पाउँदैन। किन जो पनि पराई बेरोजगारी पराई बेरोजगारी कारणले नै बाहिरै निस्किने हो। मेरो पनि त बाहिरै जाने नै हो। अनि 2-3 वर्ष किनकि नानी पनि अझै सानी छिन्, त्यही भएको कारणले यतै केही गरौँ। अहिलेसम्म चाहिँ अब 2-3 वर्ष केही वर्ष चाहिँदेखि चाहिँ उता बाहिरै जान्छु भन्ने सोच छ मेरो पनि।
डान्स गरेर नाचेर पैसा कमाइएको क्षणहरू छन्?
त्यो मेलामा चाहिँ छ, नत्र अरू त छैन। मेलामा चाहिँ सल्यान पहिला सानो सानो हुँदाखेरि चाहिँ गइन्थ्यो, त्यो बेलामा चाहिँ हुन्थ्यो अलिअलि।
महोत्सवहरू लाग्छन् नि अहिले त, महोत्सवहरू छन्, ठुला ठुला मेलाहरू लाग्छन्, त्यहाँ बोलाउनुहुन्छ, नाच्न गइएको छ त्यस्तोहरूमा?
हजुर गइया, उता धनगढी पनि गयो। अहिले हामी त कति अहिले 5-6 वर्ष अघि कुरा हो, अहिले चाहिँ गएको छैनौँ, त्यस्तो बोलाउने यताउति पनि भएको छैन।
अहिले बोलाउनुहुन्न?
अह त्यस्तो कोही पनि हाम्रो त्यो क्षेत्रको ग्रुप नै अलग्गै भइसक्यौँ कि आजभोलि त। उहाँहरू बस्ने तुलसीपुर, म बस्ने यहाँ। अनि बोलाउनु चाहिँ दाइहरूले चाहिँ रिक्वेस्ट चाहिँ गरिराख्नुहुन्छ बेला बेलामा, तर मेरो टाइम नभएको कारणले खासै जाँदैन। अनि त्यही भएर पहिला चाहिँ 5-6 वर्ष अघि चाहिँ प्राय यतातिर भन्दा पनि रुकुमतिर सल्यानतिर चाहिँ गइन्थ्यो, उता धनगढीतिर चाहिँ।
अहिले कसैले अफर गर्यो भने जानुहुन्छ कि हुन्न?
अहिले अफर गऱ्यो भने चाहिँ नजिक जस्तो भएछ भने चाहिँ जान सकिन्छ, टाढा जान चाहिँ सक्दैन कि डर लाग्छ।
टाढा जान मिल्दैन। के को डर लाग्छ त?
खै के को डर लाग्छ त्यो पनि थाहा पाउन्न कि, तर डर चाहिँ डर हो, डर लाग्छ कि मलाई त, खै किन हो किन।
डराउने भएन नि त, आँट्नु पऱ्यो नि त। डान्स गर्न जाने मान्छे पनि डराएर हुन्छ र?
हुन त हो पराईले भन्छन् अनि डान्स गर्न खोज्ने अनि डराउने अनि कसरी अघि बढिन्छ पनि भन्नुहुन्छ, त्यो पनि एउटा कुरा पनि ठिकै हो हुन चाहिँ, तर पनि खै
उखान छ नि, केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने छ नि।
छ छन त अब हेरौँ। टाढा चाहिँ हुन त एक्लै जाने कुरा पनि हुँदैन, हुन चाहिँ नजिक नजिक भएछ भने चाहिँ जाने सोचेको, टाढा चाहिँ अलि सोच्नुपर्छ।
जाने, टाढा जानुहुन्न, सोच्नुपर्छ। भनेपछि अहिले चाहिँ जोस नजिक नजिक भयो भने कार्यक्रममा नाच्ने मन छ। अब यो बाहेकको पनि अब अझै पनि विदेश जाने सोच त आज अझै रहेछ।
विदेश जाने त सोच चाहिँ छ नि, किनकि अझैसम्म आफूले यहाँ भनेको जस्तो केही पनि त भइरहेको छैन नि त। अनि त्यही भएको कारणले नानी आफ्नो आफू त अब जस्तो एक्लै जिन्दगी त जसरी पनि कट्न जे जस्तो पनि भइहाल्छ नि त। त्यही भएर नानीलाई राम्रो शिक्षा दीक्षा दिनका लागि भए पनि त जानै पर्छ भन्छु।
पैसा के हो, अनिवार्य आवश्यकता हो कि होइन जस्तो लाग्छ?
पैसा त अनिवार्य आवश्यकता हो, केही हरेक चिजमै पैसै चाहिन्छ कि दाइ। आजभोलि बजारमा निस्क्यो भने त अब एउटा पानी खाँदाखेरि पनि त पैसै लागिहाल्छ नि, कसैले अब पानी दिनु न भन्न जान पनि सक्यो, आफूले पनि लाज लागिहाल्छ कि। त्यही भएको कारणले मलाई चाहिँ पैसै नै लाग्छ।
जीवन के रहेछ त आखिर तपाईँको लागि?
जीवन त मेरो लागि पैसै हो, पैसै ठुलो कुरा हो।
जीवनमा पैसै चाहिन्छ,
पैसै चाहिन्छ, पैसै सङ्घर्ष सब मेरो लागि त।
सङ्घर्ष हो।
बाबा मम्मी मेरो छोरी
रुनु जीवनमा कतिको रुनु भएको छ?
जन्मेदेखि रुनकै लागि जन्मिया हो। अनि जन्मिन बित्तिकै रोइन्छ भनेपछि अहिले त झन् एक्लै म फेरि बाहिर त खासै रुँदिनँ कि, म मान्छेको छेउमा आँखादेखि आँसु निकाल्नै सक्दिनँ।
अहिले पनि रुनुहुन्छ?
अनि मेरो त आँखादेखि आँसु निस्क्यो भने मेरो मुस्कान सहित निस्किन्छ फेरि। त्यही हो, एक्लै भए भने चाहिँ, एक्लै एकान्तमा भए भने चाहिँ अब केही कुराहरू सोचिन्छ नि त। अनि म यस्तो भएँ उस्तो भएँ, यस्तो हुन पाए हुन्थ्यो, आफ्नो यस्तो नभएको भइदिए भए, मैले यस्तो सानोमा यति ठुलो गल्ती नगरेको भए सायद यस्तो पनि हुन्थेन होला। अनि बाबा मम्मीले खुसी दिने ठाउँमा यस्तो गर्यो, बिहे गर्यो, अहिले आएर यस्तो भयो भन्ने त सोच त आइहाल्छ नि अभियसली। त्यो भएको कारणले चाहिँ आँसु चाहिँ आउँछ, एक्लै भएपछि त आँसु आइहाल्छ।
आँसु आउँछ। तपाईँका साथीहरू कति छन्? केटी साथीहरू कति बनाउनुहुन्छ?
मैले केटी साथीहरू चाहिँ बनाउन चाहिँ खासै बनाउँदिनँ, बोल्न चाहिँ म सबैसँग चाहिँ बोलिहाल्छु, तर
साथीहरूले कुरा काट्छन् रे, अनि साथीले साथीलाई चाहिँ तल पार्न खोज्छन् भन्ने छ नि, के छ तपाईँको त्यस्तो अनुभव छ कि?
मेरो अहिलेसम्म त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ अहिलेसम्म, किनकि म खासै बोल्न चाहिँ म सबैसँग बोलिहाल्छु, तर पनि बनाउन चाहिँ खासै घनिष्ठ साथीहरू चाहिँ बनाउँदिनँ। मैले घोराइमा छिरादेखि बनाएको भनेको वर्षालाई नै हो अहिलेसम्म है, वर्षाले। अनि पुरानो त बचपनको साथीहरू त बचपनकै साथीहरू भइहाले, उनीहरूसँग त उनीहरू आफ्नै धुनमा छन्, आफ्नै धुनमा छु, कुरा चाहिँ हुन्छ, कुरा चाहिँ नहुने होइन। अब टाढै टाढै छौँ, उनको पनि बिहे भइसक्यो, उता गइहाले, एउटाको चाहिँ बाहिरै छन्, एउटा पनि बाहिरै छन्, अनि एउटा आफ्नै गाउँमा बिहे चाहिँ भएको छैन। अनि अहिले चाहिँ वर्षा सँगसँगै हिँडिरहेको हुन्छु, वर्षासँगै।
केटा साथीहरू चाहिँ कति बनाउनुहुन्छ?
केटा साथीहरू त केटा कहिले साथी नै हुँदैन, केटा त कहिले साथी नै हुँदैन। तर भन्न चाहिँ भनिन्छ ऊ मेरो साथी, ऊ मेरो साथी भनिन्छ, तर केटी जस्तो केटासँग कुरा सेयर गर्ने हुँदैन नि त। त्यो भएको कारणले केटा चाहिँ साथी भने पनि जे भने पनि आजभोलि चाहिँ म राजसँगै अनि भाइ ऊ सरोज भइहाल्यो अनि दाइ, यति नै हो ग्रुप,
ग्रुपमा चाहिँ नाच्न जानुहुन्छ।
यति नै हो। तर
सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ, कति चाहिँ मोबाइललाई चाहिँ व्यस्त बनाइन्छ?
मोबाइलले त एक मुस हेरेको हेऱ्यो म त, अरू केही पनि छैन के हेर्ने र।
हेरेको हेरी
अरू अब रुममा एक्लै बस्ने हुन्छ अनि मोबाइल नै हो। तर फोन यताउति चाहिँ त्योमा चाहिँ गर्दिनँ। गीतहरू चाहिँ हेर्छु, नयाँ नयाँ गीतहरू आइराखेको हुन्छ ल, अनि आफूले पनि हेर्दाखेरि ल आफूले पनि यस्तो गर्न पाए हुने चाहिँ लाग्छ।
लाग्छ।
भिडियो हेर्छु म, भिडियो त नयाँ नयाँ भिडियो आउने बित्तिकै डाउनलोड गरेर हुन्छ कि के गरेर चाहिँ हेर्छु।
तपाईँ चाहिँ आफू अगाडि बढ्नका लागि त जस्तो काम गरिरहेका व्यक्तिहरूसँग जोडिनुहुन्न कि जस्तो लाग्छ मलाई चाहिँ। मैले हेरिराख्दाखेरि चाहिँ तपाईँ चाहिँ कुनै कुरा जसले चाहिँ जुन काम गरिरह हो त्यो कुरा क्षेत्रतिर जोडिने काम चाहिँ कति गरिराख्नु भएको छ, अथवा आफै मात्र एउटा ठाउँमा बसेर कसैले चाहिँ मलाई अगाडि बढाउला भन्दा भन्दा पनि आफूले खोजीनीति गर्ने कामहरू, कसले चाहिँ बजारमा काम गरिरहेछ, कसले चाहिँ मलाई साथ दिन सक्छ भन्ने कामहरू खोज्नुहुन्छ कहिले?
त्यस्तो चाहिँ अहिलेसम्म खोजेकै छैन नि। म खासै बोल्दा पनि बोल्दिनँ, अलि डराउँछु, अहिले पनि डराइरहेको छु, अहिले पनि डराइ नै रहेको छु। अनि खासै त्यही भएको कारणले पनि होला, म आफ्नै कारणले पनि होला तल परिरहेको, त्यही नै भन्छु। खासै आफूभन्दा ठुलोसँग चाहिँ खासै
किन डराउने त, के छ र त्यो डराउनु पर्ने?
खै के डराउनु पर्ने केही पनि छैन कि छन् त, उहाँ पनि मान्छे नै हो, म पनि मान्छे नै हो, तर पनि डर किन लाग्छ आफैलाई, बोल्नै सक्दिनँ क्या हुन त। बोल्न बस्छु अब बोल्छु भनेर त आज चाहिँ होइन, मेरो अघिबाट पनि ए अब भाइरल भाइरल मान्छेहरू त अब त देखिहाल्छ नि त, देख्दाखेरि पनि ल म योसँग त बोल्छु होला, भिडियो त बनाउन मन लाग्छ, सँगसँगै कामहरू गर्न मन लाग्छ। कामहरू गर्न मन लाग्दा लाग्दै पनि बोल्छु भन्दा भन्दै पनि बोल्न सक्दिनँ कि, त्यस्तो हुन्छ।
रानीका राम्रा बानीहरू के के छन् आफ्ना?
मेरो राम्रो बानी त खै त अब आफूलाई थाहै हुँदैन, आफूलाई त सबै मेरो बानी सबै राम्रै हो जस्तो लाग्छ नि त। अब बाहिर नराम्रो त भइहाल्छ नि, सबैको त हुन्छ राम्रो नराम्रो।
नराम्रा पनि छन् होला नि त। के छ नराम्रो, के छ राम्रो?
नराम्रो मेरो नराम्रो बानी भनेको म अलि छिटो रिसाउँछु होला, अलि छिटो रिसाउने बानी नै,
अलिअलि रिसाइन्छ।
छिट्टै रिसाउँछु कि, सनक्कै सनक्कै रिसाइहाल्छु। कसैले केही भनिहाल्यो भने पनि रिसाउँछु, त्यही नै बानी नै नराम्रो छ, तर यसलाई अलि कन्ट्रोल गर्नुपर्ने छ, कन्ट्रोल गर्नुपर्ने छ।
त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो हो। पक्कै पनि त्यो कुराहरू त छन्। आज कस्तो लागिरहेछ तपाईँ पहिलोपटक म अन्तर्वार्ता दिँदैछु भन्नुभएको छ, कस्तो लाग्यो यो कुराकानी भइरहँदाखेरिको क्षण कस्तो लागिरहेछ?
मलाई चाहिँ रमाइलो लागिरहेछ भनौँ, अलिअलि डर डर पनि लागिरहेछ। हजुरहरूसँग अब बसेर कुराकानी गर्दा चाहिँ खुसी लागिरहेछ, हल्का आफूले पनि केही कुराहरू सेयर गर्न पाएँ साथीहरूलाई भन्नु लाग्छ।
आज कोही सम्झिनै पर्ने मान्छे छ, म यहाँ आइसकेपछि त्यसलाई चाहिँ सम्झिनु पर्ला अथवा त्यसको नाम चाहिँ छुटाउन्न भन्ने?
सम्झिने मेरो नाम छुटाउने नपर्ने भनेको त मेरो मम्मी अनि एउटा मेरो साथी दुईवटा हुनुहुन्छ अलि घनिष्ठ भनेको, एउटा चेतना भइहाल्यो, ऊ त अहिले गाउँमै छ, अनि एउटा मन्जिला, उनी अहिले दुबईमा छिन्। किनकि तिनले पनि मलाई अब मसँग केही नहुँदाखेरि पनि उनले नै सपोर्ट गरिदिनु नि त, त्यही भएको कारणले दुईवटालाई नै सम्झिन चाहन्छु, दुईवटालाई।
उहाँहरूलाई चाहिँ यहाँबाट सम्झिने होइन?
हजुर एकदम।
तपाईँको अब चाहिँ जुन कुराहरू अलिकति अघि पनि भन्नुभयो, म भिडियोमै एउटा डान्सरको कुरा चाहिँ भिडियोमै अगाडि बढ्छ कि जे भए पनि होइन, त्यसको लागि सफलताको लागि पनि तपाईँले चाहिँ केही कुराहरू चाहिँ गर्नुपर्छ, अगाडि बढ्नलाई पनि केही टिप्सहरू सिक्नुपर्छ, जान्नुपर्छ भन्छन् नि, त्यो चाहिँ घुलमिल गर्नु पर्यो भन्ने मेरो तपाईँलाई आग्रह पनि छ होइन। किनभने डान्सर बन्नका निम्ति धेरै छन्, मैले अघि पनि भने डान्सरहरू धेरैभन्दा धेरै मात्रामा अगाडि बढ्नु भएको हुन्छ। हामीसँग पनि थुप्रै डान्सरहरूले रिक्वेस्ट गरिराख्नु भएको छ, हामीले पनि काम गरिराख्ने भावनाले कतिपयलाई हामीले स्थान दिन सकेका छौँ, कतिपयलाई सकेका छैनौँ। त्यो किसिमको कुराहरू तपाईँ सानोबाट सिकेर पनि जानुपर्छ जस्तो लाग्छ, एउटा आग्रह पनि छ। तपाईँ चाहिँ अझै भोलि राम्रो डान्सर भएको पनि हामीलाई खुसी लाग्छ नि होइन।
त्यो कारणले हामीले पनि तपाईँलाई सम्झिरहेका छौँ, सम्झेर यहाँसम्म बोलाएका छौँ होइन। भोलिका दिनहरूमा चाहिँ हामी प्रत्यक्ष रूपमा भेट नभए पनि हामी दाङमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ ठाउँ दिइरहेछौँ होइन। तपाईँहरूको दोहोरी प्रतिष्ठानहरू भन्ने हुन्छ, भर्खर पनि अधिवेशनहरू भयो, त्यहाँ केही भाग त्यहाँ चाहिँ केहीमा सदस्यता लिनु भएको छैन होइन?
नै अहिलेसम्म छैन।
किन त्यहाँ जानकारी भएन कि जाने मन लागेको छैन कि कस्तो हो खासमा?
जाने मन लागेको छैन भन्दा पनि
जानकारी त भयो होला दोहोरीमा होइन?
अहिलेसम्म छैन नै।
छैन।
त्यो सब आफ्नै कमजोरी हो भन्छु म त।
तपाईँ घुलमिलै गर्नुहुन्न
अघि अब भर्खर भर्खर
कार्यक्रमहरूमा जाने, घुलमिल गर्ने, अलिअलि सिक्ने बुझ्ने पनि गर्नुपर्छ होइन र?
सुरुवात भएर पनि होला मेरो, भर्खर भर्खरदेखि नै यो सुरुवात गर्न लागेको, अनि त्यही भएको कारणले त्यस्तो घुलमिल हुने त्यस्तो चाहिँ भएको छैन।
कसैले यस्तो गरिदिए हुन्थ्यो मलाई भन्ने चाहिँ छ कि तपाईँको माग चाहिँ के मलाई यो गरिदिए भने खुसी हुन्थेँ भन्ने छ दर्शक मध्येबाट अथवा कुनै मध्येबाट चाहिँ मलाई यो गर्दै चाहिँ खुसी हुने थिएँ भन्ने केही छ?
दर्शकदेखि त अब के भन्ने हो र अहिले त भन्न सक्दैन होला।
त्यस्तो छैन। तपाईँ लजालु हुनुहुन्छ होइन?
आफै बुझिहाल्नुहुन्छ, आफै गरिदिइहाल्नुहुन्छ उहाँहरूले।
धेरै लजाउनुहुन्छ तपाईँ। अनि तपाईँ चाहिँ सिम्पल ड्रेस सब गर्नुहुने रहेछ, अहिले देखिरहेछौँ हामीले होइन?
हजुर,
कस्तो खाले ड्रेस सपहरू गर्न रुचाउनुहुन्छ?
मैले चाहिँ ड्रेसहरू चाहिँ प्रायः जस्तो अब लुङ्गी टी सर्ट नै भइहाल्यो, अनि प्रायः म सुरुवाल कुर्तामै हुन्छु। प्यान्ट ड्रेस लगाएको सुहाउँदैन पनि मलाई, खासै लगाउँदिनँ पनि, लगाउँदैन पनि। अनि मलाई प्रायः लुङ्गी टी सर्टमै राम्रो लाग्छ।
प्रायः लाउनुहुन्छ त्यही।
हजुर, प्रायः यही नै लगाउँछु।
अनि तपाईँले चाहिँ ट्राभलिङहरू कति गर्न मन लाग्छ अथवा यो ठाउँमा गएर टिकटक बनाउन पाए हुन्थ्यो, यो ठाउँमा गएर घुम्न पाए हुन्थ्यो भन्ने लागेका ठाउँहरू छन् केही?
मेरो ठाउँ त मुस्ताङ।
मुस्ताङ हो,
हजुर, मुस्ताङ चाहिँ जान मन छ,
जानु भएको छैन अहिलेसम्म
अहिलेसम्म गएको छैन, तर जान चाहिँ मन छ, तर गएर पनि छोड्ने हो, जान त जाने हो त्यहाँ त।
जीवनमा एकपटक
जीवनमा एकपटक चाहिँ बुढाबुढी भएर अब पछि त अब थाहा हुँदैन नि त, अनि अझै त सकिँदैन होला, तर बुढी हुँदासम्म पनि सोचिरहेको छु जाने चाहिँ, तर अभियसली जान चाहिँ जाने त्यहाँ चाहिँ मुस्ताङ चाहिँ।
सोचिराख्नु भएको छ। उमेर सानै छ, बुढा पनि खोज्नु होला, आफै मात्र बुढी होइन कि
बुढा चाहिँ नखोजौँ, बुढा चाहिँ नखोजौँ, भइहाल्यो,
नखोज्ने? हामी खोजेर ल्याइदिन्छौँ नि त,
नखोजिदिनु।
नखोजिदिने हो।
फेरि जलजला टिभीले त बुढा पनि खोज्दो रहेछ भनेर न्युज होला कि।
ठिक छ, हामीले खोजिदिइहाल्छौँ नि। त्यस्तो जलजला टिभीले चाहिँ चाहेको खण्डमा सकारात्मक बाटोमा हिँडाउन पनि सक्छ होइन। हामीले कामहरू पनि गरिरहेछौँ, सबैलाई साथ दिइरहेछौँ। यहाँलाई पनि हामीले केही गर्नुपर्ने साथ छ भने तपाईँहरूले माग गर्दा हुन्छ, केही गर्दै हुन्छ जस्तो लागेको छ तपाईँलाई हाम्रो साथबाट?
हजुरहरूको साथ त अब सधैँभरि यस्तै होस् भन्न चाहन्छु। अनि अहिलेसम्म मेरो फर्स्ट इन्टरभ्यू पनि त हो नि, अनि अहिलेसम्म कसैले पनि लिनु भएको थिएन, हजुरहरूले नै लिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब कुराकानी त हुँदै गर्छ, अनि साथ सपोर्ट चाहिँ सधैँभरि यस्तै नै रहोस् भन्न चाहन्छु।
हुँदै गर्छ होइन, साथ सपोर्ट पक्कै पनि हामी गर्नेछौँ। र अहिले भनिरहन्छु, डान्स गर्ने मान्छेहरूलाई चाहिँ, डान्समा रुचि भएको मान्छेलाई चाहिँ सपोर्ट गर्नुहोला। यद्यपि मफसल क्षेत्रबाट काम गर्ने मान्छेहरूले चाहिँ सम्झिनु पर्यो रानीजीलाई भन्ने लाग्छ हामीलाई पनि। र उहाँसँग मेरो खासै त्यति चिनजान देखाभेट मात्रै छ र मैले त्यति उहाँसँग कुरा पनि गरिरहेको हुन्न, किनभने परेको खण्डमा हामीले सबैलाई जो जस्तो मान्छेहरूले चाहिँ हामीलाई चाहिँ सम्झिनुहुन्छ अथवा हामीसँग जोडिनुहुन्छ, उहाँहरूलाई चाहिँ केही न केही हामीले पनि प्रतिफल दिनुपर्छ अथवा उहाँले चाहेको क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य पक्कै राखेका छौँ। हामीले सिरियल बनाइरहेका छौँ, सर्ट फिल्म्सहरू बनाइरहेका छौँ, म्युजिक भिडियोहरू बनाइरहेका छौँ, मोफसल क्षेत्रबाट केही गर्नुपर्छ भनेर लागि परिरहेका छौँ र त्यो कुरामा उहाँलाई पनि सकेको सहयोग भने हामीले पक्कै पनि गर्ने कुराहरू चाहिँ प्रतिबद्धता राख्न चाहन्छौँ। जीवन जगतका कुराहरू भए, केही सुखका कुरा भए, केही दुःखका कुराहरू भए, धेरै लामो समयसम्म कुरा गरिरहँदा पनि धेरै कुराहरू आउँदैनन्। जे कुरा थिए यहाँसम्मको त्यो कुराहरू भए। मैले थोरै कुराकानी गर्न चाहन्छु। यहाँले पहिलो कमाइ कहीँ कमाउनु भएको थियो, पहिलो कमाइ चाहिँ पैसा यहाँ कमाएँ है भन्ने कहाँ छ तपाईँको, त्यो याद छ?
पहिलो यस्तो कस्तो यस्तो डान्समा जेमा भने पनि मेरो पहिलो कमाइ भनेको गाउँघरमै यस्तो अब धान रोप्न गइन्छ नि त अरूको, त्यो बेलामा कमाइ हो।
जे गरे पनि पहिलो कमाएको पैसा चाहिँ त्यो बेला कमाइयो।
त्यो बेलामा त कति 350 कि 300 त थियो। अनि त्यो पैसा मम्मीलाई दियो,
त्यो कहाँ के गरियो दियो?
मम्मीलाई दिएँ। अब मम्मीलाई दिए पनि अब खर्च गर्ने भनेको मम्मीले त होइन, हामीले नै हो, तर पैसा चाहिँ मम्मीलाई नै दियो।
मम्मीलाई केही भन्ने मन लाग्छ आज यहीँबाट?
मम्मीलाई त
मम्मीले पक्कै हेर्नुहुन्छ होला भिडियो,
मम्मीले त हेर्नुहुन्न, मोबाइलै
देखाइदिएपछि त हेर्नु होला नि।
देखाइदिएपछि चाहिँ हेर्नुहुन्छ। अनि त्यो भन्न मम्मीलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब अहिलेसम्म चाहिँ केही पनि गर्न सकेको छैन, गर्न सकेन। अबको दिनदेखि चाहिँ राम्रै गर्दै जान्छु। अनि मम्मी बाबाको त साथ सपोर्ट त सधैँ नै भइरहेको छ, अनि त्यो साथ सपोर्ट चाहिँ कहिले पनि नटुटोस्। अरूको कुराहरू चाहिँ धेरै नसुन्नु होला भन्छु, अरूको कुरा धेरै नसुन्नु होला। म गलत कहिले पनि गर्दै गर्दिनँ, गलत काम उठाउने छैन भन्न चाहन्छु।
त्यो भन्नुहुन्छ।
हजुर।
नारी भएकै कारण चाहिँ केही कमी भएको जस्तो लाग्छ मनमा चाहिँ, अथवा पुरुष भए यो हुन्थ्यो, म नारी भएर यो गर्न सकेन भन्ने केही लाग्छ?
म त्यो कहिले सोच्दै सोच्दैन नि। पुरुष भएर पुरुषले गर्नुपर्ने काम आफै आफै गरिराखेको हुन्छ, महिला भएर आफै आफ्नो काम आफै गर्ने नै हो। त्यो भएको कारणले म पुरुष हुन पाए हुन्थ्यो जस्तो चाहिँ कहिले पनि महसुसै भएको छैन मलाई।
महसुस भएको छैन।
कहिले कसो चाहिँ बरु त्यो चाहिँ हुन्छ, बरु नजन्मे भइदिए भए हुन्थ्यो होला जस्तै हुन्छ, तर त्यो चाहिँ हुँदैन। किनकि आजभोलि त बढी बरु पुरुषभन्दा पनि प्रायः कसैले त अब महिलाहरूले पनि गरिराखेको हुन्छ नि त। त्यो भएको कारणले आजभोलि महिला पुरुष दुवै बराबर नै लाग्छ मलाई चाहिँ।
अब धेरै तपाईँ पनि त्यति ठुली हुनु भएको छैन, जीवन पनि त्यति धेरै बुझ्नु भएको पनि छैन, तर सानै उमेरमा पनि जीवन बुझिसक्नु भयो जस्तो लाग्छ। अब अझै पनि तपाईँको गर्न पर्ने दुःखहरू त अझै धेरै छन् होइन?
अझै छ नि दाइ, कति हो कति गर्नु।
त्यो दुःखहरू चाहिँ बाँकी नै छन्, त्यो दुःखहरू पार गर्नुपर्छ भनिन्छ होइन? के भनिन्छ भनेपछि जहिले पनि जति दुःख भए पनि मौरी महकै खोजीमा दौडिन्छ, पानी जति धमिलो भए पनि माछा पानीभित्रै पौडिन्छ, सुख दुःख त यस्तै हो, यो जीवनमा चलिरहन्छ, साँचो माया खरबारी आगो सल्केपछि बलिरहन्छ भन्ने उखान छ होइन? एउटा मैले कविता बनाएको छु। अथवा तपाईँले चाहिँ त्यो प्रेम के लाग्यो? म अब अन्तिममा प्रेम चाहिँ अब धेरै कारण बिछोड भएको हुनाले प्रेम चाहिँ के छ, तपाईँले के बुझ्नुभयो माया प्रेम के रहेछ भन्ने?
माया प्रेम त मैले अहिलेसम्म बुझेकै छैन नि दाइ। मैले माया त अब फ्यामिलीदेखि चाहिँ पाएँ, तर यस्तो प्रेमदेखि चाहिँ पाएन। त्यो भएको कारणले चाहिँ मैले प्रेम चाहिँ खासै थाहा पाउन्न दाइ। लभ गर्न भर्खर लभ पर्ला थियो, अब बिहा गरिहाल्यो। बिहे गरिसकेपछि पनि हाम्रो खासै त्यस्तो राम्रो भएन नि त। त्यो भएको कारणले चाहिँ प्रेम चाहिँ थाहा भएन मलाई।
थाहा भएन, प्रेमको बारेमा थाहा छैन।
थाहा छैन।
त्यस्तो मायामा आत्महत्यासम्म हुन्छन् नि, थाहा छ?
हुन्छ, नहुने होइन, तर त्यो सोच चाहिँ मेरो कहिले पनि आएन नि दाइ। त्यो सोच त म राख्दै राख्दिनँ नि त। अब बाबा मम्मीहरूले कति सङ्घर्ष गरेर यति ठुलो बनाइराख्नु भएको हुन्छ भनेपछि त्यो भएको कारणले मैले चाहिँ के भन्न चाहन्छु भनेपछि जस्तो सुकै दुःख होस्, जेसुकै होस्, तर पनि आफ्नो हत्या चाहिँ नगर्नु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ? तपाईँले गरेका भिडियो, तपाईँका टिकटक, तपाईँका रिल्सहरू कहाँ कहाँ आउँछन् दर्शकहरूलाई भनिदिनुहोस् एकचोटि।
कहाँ आउन त मेरो खासै टिकटकहरू त भाइरल त छैनन्, कुनै कुनै एक दुईवटा चाहिँ छन् भनौँ। मेरो चाहिँ आउने भनेको युट्युब अफिसियल राजदेखि आउँछ अब, अनि त्यसपछि मेरो टिकटक आइडी चाहिँ रानी छ, त्यही नै हो।
रानी मात्रै हाने आउँछ,
हजुर, रानी हानेपछि त आइहाल्छ नि दाइ।
गुटुङटुङ आउँछ। ल नेपालीबाट रानी हान्नुहोस्, रानी हानिसकेपछि रानीका सबै भिडियोहरू आउँछन्, तर राजा चाहिँ छैन रहेछ होइन?
नेपालीबाट छ है।
रानी मात्रै छैन, राजा पनि खोज्नुपर्छ भन्ने पक्षमा छु म, र हामी राजाको खोजीमा पनि गर्दै गरौँला।
राजा चाहिँ छैन अहिलेसम्म,
रानी मात्रै भेटिनु भएको छ, राजा कोही हुनुहुन्छ भने फर आउनुहोस्, फेरि राजा रानी भएरै गफ गरौँला भन्ने पनि चाहना छ। र मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन्? यता त आइसकेँ, यस्तो छुटाउनु भन्ने हुन्थेन यो कुरा भन्ने केही छ मनमा?
त्यस्तो छैन दाइ, छैन।
छैन,
अब तपाईँसँग भेट भएपछि त अब सबै कुरा नि खोलिहाल्यो, कुरा गरिहाल्यो, अहिलेसम्म गरे पनि थिएन, आज गरियो।
थिएन, आज गरियो। पक्कै पनि जीवन जगतका कुराहरू त गर्नु पऱ्यो नि होइन?
हजुर।
अनि केही छ त दर्शकहरूलाई भन्नुपर्ने केही छ?
दर्शकहरूलाई भन्नुपर्ने
जतिले भिडियो हेर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
जतिले पनि भिडियो हेर्नुहुन्छ, जलजला बस टिभी त हो होइन, उहाँहरूलाई सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिलेसम्म चाहिँ उहाँहरूको राम्रै भइरह, मैले पनि हेरिराखेको हुन्छु, हरेक इन्टरभ्यूदेखि लिएर भिडियोहरूदेखि लिएर सबै हेरिराखेको हुन्छु। उहाँहरूको काम राम्रो भइराखेको छ, त्यो भएको कारणले सबैजनालाई उहाँहरूले पनि सपोर्ट गरिदिनु होला, मलाई पनि गरिदिनु होला सँगसँगै भन्न चाहन्छु।
पक्कै पनि आगामी दिनमा रानीलाई पनि हाम्रो साथमा भिडियोमा देख्न पाउनुहुनेछ भन्ने चाहिँ हामी पनि मनमा लिएका छौँ। त्यस्तो अवसर परेपछि रानीजीसँग राजा पनि नाच्नेछ। म वीरेन्द्र भएर राजा भने है, फेरि वीरेन्द्र चाहिँ राजा हुनुहुन्थ्यो। त्यो कारणले हामी पनि म्युजिक भिडियोमा काम गर्ने अवसर मिलाउँला र उहाँलाई दिने सपोर्ट हामीले दिनेछौँ, तपाईँले गर्ने सपोर्ट तपाईँहरूले दिनुहोला। र पक्कै पनि केही सोध्न छुटाएका कुरा थिए भने कमेन्ट बक्समा लेख्नुहोला, यो सोधिदिएको भए अति गजब हुने थियो भनेर फेरि पनि उहाँलाई बोलाएर त्यही क्वेसन गर्नेछौँ। र कमेन्ट बक्समा लेख्नुभयो भने त्यही क्वेसन फेरि पनि कमेन्टको आधारमा ल्याउँछौँ। हामीले रिभ्यू पनि गर्छौँ, जस्तो धेरै भिडियोहरूमा कमेन्ट आइदिन्छन् र त्यो कमेन्टलाई हामी राम्रा नराम्रा कमेन्ट हेरेर त्यसको रिभ्यू पनि गर्ने, प्रतिक्रिया ल्याउने पनि कोसिस गर्छौँ गेस्टहरूसँग। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, साथ सपोर्ट गर्नुहोला र फेरि फेरि यस्तै पाहुनाको साथमा आउनेछौँ र यस्तै यस्तै पाहुनाहरू हामीसँग भइराख्नुहुन्छ, तपाईँलाई थाहा छ। लाईक, कमेन्ट, शेयर, सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला र हामीलाई हेर्दै गर्नुहोला र हामीलाई धेरै अगाडि बढाउनुहोला, उहाँलाई पनि बढाउनुहोला भन्दै आजको बसाइबाट क्यामेरामा प्रवीण खड्काका साथ हामी दुवै बिदा चाहन्छौँ। नमस्ते।
हस् त।